अपि स भगवान् बुद्धो तथागतो अरहन्न सम्यक सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदनो अनुत्तर पुरुषदमय सारथि शास्ता देव मनुष्याणां बुद्धो भगवानिति। हामीहरूले भगवान बुद्धले उपदेश दिनुभएको र भगवान बुद्धको जीवनीबाट सुरु गरेका थियौँ र भगवान बुद्धले उहाँले उपदेश दिएका कैयौँ त्रिपिटकहरू र महायानका पारमितायान र वज्रयानका कुराहरू हामीले बताउँदै आएका थियौँ। हुन त भगवान बुद्धले उहाँ जुन बोधिसत्व चर्या गर्दाखेरि बोधिसत्व यान जुन सुरु भयो उहाँको दीपङ्कर तथागत सम्यक सम्बुद्धबाट उहाँले उपदेश ग्रहण गरेर धर्म श्रवण गरेर र आफू पनि सम्यक सम्बुद्ध हुने बाचा र सम्यक सम्बुद्ध हुनको लागि उहाँले दीपङ्कर तथागतसँग प्रार्थना गर्नुभएको थियो र दीपङ्कर तथागतले पनि भविष्यमा भद्रकल्पमा शाक्यमुनि बुद्ध सम्यक सम्बुद्ध भएर जन्मिन्छ, त्यसबेला मनुष्यहरूको आयु 100 वर्ष अथवा 80 वर्ष हुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो। र हामीले बताउँदै आएका थियौँ कि जुन दीपङ्कर तथागतदेखि शाक्यमुनि बुद्धसँग आउँदाखेरि जुन बिचमा कयौँ बुद्धहरू ग्याप छ, उहाँहरूको नाम यस प्रकार छ। शाक्यमुनि बुद्धभन्दा अगाडि काश्यप बुद्ध, त्यसपछि ककुसन्ध बुद्ध, कनकमुनि बुद्ध, शिखी बुद्ध, विश्वभू बुद्ध र विपश्वी बुद्ध हुँदै दीपङ्कर तथागतसम्म थेरवादी प्रणाली अन्तर्गत 25 जना बुद्धहरू मात्रै परेको उल्लेख छ भने महायान पद्धतिमा, महायान पद्धति भनेको जुन हाम्रो नेपाल देशमा का सिद्ध महासिद्ध अद्वय वज्र उहाँ आफै पनि नालन्दामा पढ्नु भएको गुरु हुनुहुन्छ भने जसलाई मैत्रीपा भनेर टिबेटन बुद्धिस्ट परम्परामा, टिबेटन वज्रयान परम्परामा मैत्रीपा भनेर चिनिन्छ। र उहाँले महायान भनेको दुई धारा छ, दुईटा छ, दुई किसिमले गर्न अभ्यास गर्न सकिन्छ। महायानका अभ्यासहरू एउटा पारमिता यानबाट गर्न सकिन्छ भने एउटा वज्रयानबाट गर्न सकिन्छ भनेर उहाँकै आफ्नै धर्म सङ्ग्रह, धर्म समुच्चय इत्यादि उहाँको जुन शास्त्रहरूमा बताएको छ भने जुन भगवान बुद्धको जीवनीको कुराहरू हामीले ललित विष्टबाट बताएका थियौँ। ललित विष्टबाट सुरु गरेर उहाँको बिचमा उहाँले ज्ञान प्राप्त गरेको बेलासम्म बताएका थियौँ भने र कैयौँ उहाँको पहिलाको जीवनी बोधिसत्व हुँदाखेरि चर्या गरेको अवदानहरू पनि हामीले बताउँदै आएका थियौँ। र उहाँले उपदेश दिएका पाली वाङ्मय अन्तर्गत विनय पिटक जुन सङ्गायनमा बताएको थियो कि जुन उपालीले बताउनु भएको, जसलाई विनयधर भनेर पनि भगवान बुद्धले नै उपाधि दिएको थियो। र त्यस्तै गरी जुन अङ्गुत्तर निकाय अन्तर्गत कयौँ सुत्तहरू एक निपातदेखि 11औँ निपातसम्म महत्त्वपूर्ण महत्त्वपूर्ण विषयहरू बताएका थियौँ भने भविष्यमा पनि बताउनेछौँ। त्यस्तै गरी दीर्घ निकायका महासतिपट्ठान, महास्मृति प्रस्थान बारेमा पनि हामीले बताएका थियौँ, जसलाई कायागत अनुस्मृति, वेदानुस्मृति, चित्तानुस्मृति, धर्मानुस्मृति अन्तर्गत हामीले ध्यान भावना पनि गर्दै आएका छौँ। र साथै नवग्रन्थका सूत्रहरू पनि बताएँ। स्वयं ललित विस्तर पनि नवग्रन्थ अन्तर्गत राखिएको छ भने त्यस्तै गरी सद्धर्म पुण्डरीक सूत्र पनि हामीले बताइँदै आएका थियौँ। भने अरू कैयौँ सूत्र तन्त्रका कुराहरू पनि, जस्तै 84 सिद्धौँका वृत्तान्त पनि बताउँदै आएका थियौँ। यही क्रम अन्तर्गत यिनीहरू बताउँदै आएका कारण किन त भनेर हामीले विचार गर्ने हो भने, सोध्ने हो भने, अनुसन्धान गर्ने हो भने पञ्च इन्द्रिय विकास गर्नको लागि नै हो र सम्यक दृष्टि उत्पाद गर्नको लागि नै हो, समाधि लाभ गर्न सजिलो हुनको लागि नै हो भने प्रज्ञा चक्षु खोल्नको लागि नै हो। प्रज्ञा चक्षु खोल्यो भने अनित्य, दुःख, अनात्मा, अनित्य, दुःख, अनात्मा, शून्य, शून्यता यो बुझ्न सजिलो हुन्छ। र सम्यक दृष्टि, मिथ्या दृष्टि छुट्याउन सक्यो भने मात्रै साँच्चीकै बुद्ध धर्म अनुसार बुद्ध धर्मको सार भनेको कर्म फल पनि बुझ्न सक्छौँ। कैयौँ व्यक्तिहरूले बुद्ध धर्म अपनाएको हुन्छ, बुद्ध धर्ममा शरण गएर उपासक उपासिका भएको हुन्छ, तर कर्म फलको गहिरो बुझाइ भएको हुन्न। जबसम्म कर्म फलको गहिरो बुझाइ हुँदैन तबसम्म तीर्थिक र सम्यक धर्म, जसलाई तीर्थिक धर्म र सम्यक धर्म छुट्याउन गाह्रो हुन्छ। र सम्यक धर्म भनेकै के हो त भन्दाखेरि बुद्ध धर्म अनुसार कर्मफल बुझ्नु र कर्मको विपाक बुझ्नु र कस्तो कर्म गर्दाखेरि कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा ज्ञान हुनु, थाहा पाउनु र आफ्नो भित्री इन्द्रियले देख्नु, भगवान बुद्धले उपदेश दिएका जुन सूत्र, सुत्त र घिउ तन्त्रमा मेल खानु। र हामीहरूले अभ्यास गर्छौँ, ध्यान भावना गर्छौँ र कैयौँ कल्पका पाप कर्महरू सकिनको लागि पनि, सकाउनको लागि पनि हो भने नयाँ कर्म बनाउनको लागि पनि हो। नयाँ कर्म भनेको अनित्य देख्ने कोसिस, अनित्य थाहा पाउने कोसिस, उदयव्यय समात्न खोज्ने कोसिस र जसले गर्दाखेरि अनित्य समात्न सक्छ। भगवान बुद्धले आफैले नै भन्नुभएको छ, जो व्यक्तिले अनित्य देख्छ, अनित्य चिन्छ, त्यो व्यक्तिले मलाई चिन्छ, मलाई देखेको हुन्छ भनेर वक्किलेलाई बताउनु भएको थियो। भने जुन ध्यान भावना गर्दाखेरि श्रावकहरूले विशेष गरी अनित्यलाई जोड दिइन्छ। हुन त सबै बुद्ध धर्म भनेको यहाँ प्रत्येक यान होस्, प्रत्येक बुद्ध होस्, अरहत होस् अथवा सम्यक सम्बुद्ध होस्, सबैले अनित्यलाई जोड्दै गएको हुन्छ र अनित्य बिना शून्यता अनात्मा पनि बुझ्न सकिँदैन। जब अनात्मा शून्यता बुझिन्छ त्यसपछि हाम्रो जुन कर्मको धारा छ त्यो चिज टुटिन थाल्छ, रोकिन थाल्छ। द्वादश निदान जुन अविद्या संस्कार विज्ञान नामक यी 12वटा निदानहरू छन्, यो उल्टाबाट चल्न थाल्छ र जुन हाम्रो कर्म रोक्न थाल्छ। कर्म रोक्नु भन्नु, सोतापन्न फल प्राप्त हुनु भन्नु, दर्शन मार्ग लाभ हुनु भन्नु सम्यक एनलाइटमेन्ट प्राप्त हुनु भनेको हुनु वास्तवमा एउटै कुरा हो। विभिन्न एङ्गलबाट र फरक किसिमले मात्रै बताएको हुँ। जुन द्वादश निदान अविद्या संस्कार विज्ञान नामरूप सदायतन स्पर्श वेदना तृष्णा उपादान भव जाति जरामरण जस्तै 12 कडी पनि भनिन्छ, पटित्य समुत्पाद पनि भनिन्छ र द्वादश निदान भनेको 12वटा निदान हामीले बाँधेर राखेको हुन्छ, हाम्रो चित्तलाई बाँधेर राखेको हुन्छ। यो संसार भवसागरबाट तर्न सकेको हुँदैन। भव संसारबाट तर्नको लागि लौकिक चित्तबाट लोकोत्तर चित्त उत्पात हुनको लागि द्वादश निदानलाई काट्नुपर्छ। र द्वादश निदानमा काट्ने तरिका अनित्य हेर्नुभयो भने, अनित्य चिन्नुभयो भने तृष्णा बन्दैन, तृष्णा नभएपछि उपादान हुँदैन, यसै कर्म भनिँदैन। कर्म त अरूले देखेको सुनेको अनुसार खाइराखेकै हुन्छ, देखिराखेकै हुन्छ, अनुभव गरिराखेकै हुन्छ। तर जुन संसारमा घुमिराख्ने व्यक्तिहरू हुन्छ, कर्म संस्कारले नै बगाइराखेका व्यक्तिहरू हुन्छ, त्यस्तो किसिमको व्यक्ति हुन्न। बाहिरबाट हेर्दाखेरि मनुष्य मनुष्य हुन्छ भने चित्तभित्रको मनको अवस्था फरक हुन्छ। मनले ग्राह गरेको हुँदैन, समातेको हुँदैन, ग्रास्पिङ गरेको हुँदैन। किन भन्दाखेरि जुन तृष्णा टुटिसकेको हुन्छ र जुन क्लेश टुटिसकेको हुन्छ र त्यस्तो व्यक्ति तल्लो लोकमा जाँदैन। कोही व्यक्तिले साँच्चै बुद्ध धर्म अनुसार सम्यक सम्बुद्ध हुनुभन्दा सबैभन्दा पहिला एनलाइटमेन्ट, फर्स्ट एनलाइटमेन्ट भनेकै श्रावकयान अनुसार सोतापन्न हो भने महायान पद्धति अनुसार दर्शन मार्ग प्रथम भूमि प्रमुदिता भूमि लाभ गएको छ भने ती व्यक्ति कहिले पनि दुर्गतिमा जाँदैन। भगवान बुद्धले आफैले ठाउँ ठाउँमा बताउनु भएको छ भने जुन अङ्गुत्तर निकायको छैठौँ सुत्तमा पनि बताउनु भएको छ र महामौद्गल्यायन सुत्तमा बताउनु भएको छ। महामौद्गल्यायन सुत्तमा मौद्गल्यायन हामीलाई थाहा छँदैछ, उहाँ अग्र श्रावक हुनुहुन्छ भनेर र उहाँ जेतवन विहारमा बसिराखेको बेलामा उहाँको मनमा साँच्चै नै ज्ञान दर्शन प्राप्त गरेका व्यक्तिहरू दुर्गतिमा जाँदैनन् र थुप्रै व्यक्तिहरू छ र भनेर उहाँको मनमा खुल्दिदुल भयो। अङ्गुत्तर निकायको छैठौँ निपातको देवता बग्गोभित्र महामौद्गल्यायन सुत्तमा चतुर्महाराजिकाहरूले पनि सोतापन्न फल लाभ गएको छ भन्ने कुरा तिष्यले बताउनुहुन्थ्यो। जुन कथा अलिकति अगाडि हामी जान्छौँ, अगाडि भनेको यहाँ पछाडि हो। कथाको जुन मौद्गल्यायन जेतवन विहारमा ध्यान भावना गरेर बसिराख्दाखेरि उहाँको मनमा दर्शन मार्ग प्राप्त गरेका, ज्ञान दर्शन प्राप्त भएका व्यक्तिहरू थुप्रै छ र देवताहरू पनि हुनुहुन्छ भनेर मनमा खुल्दिल भएको हुनाले उहाँ ब्रह्मलोकमा जानुहुन्थ्यो। उहाँ ब्रह्मलोकमा जानुभयो र त्यसबेला तिष्य पनि ब्रह्मलोकमा थियो। उहाँले जुन भगवान बुद्धका अग्र श्रावक महामौद्गल्यायनलाई स्वागत गरेर उहाँहरूको दुवैजनाको वार्तालापमा तिष्यले चतुर्महाराजिकाहरू ले पनि सोतापन्न फल लाभ गरेका हुनुहुन्छ भनेर बताउनु भएको थियो। यसमा ज्ञान दर्शन लाभ भएका व्यक्तिहरू पतन हुनु पर्दैन भनेर महामौद्गल्यायनले आफैले नै चिन्तन मनन गर्नुभएको थियो। उहाँले प्रश्न थियो र शिष्य र उहाँ दुवैजना कुराकानी छलफल गर्दाखेरि पनि प्रश्न भएको थियो। र 84 महासिद्धका वृत्तान्तमा र तन्त्र वज्रयानको अभ्यास गर्ने क्रममा जुन दर्शन मार्ग प्राप्त गर्ने, बुद्धिस्ट एनलाइटमेन्ट हुने शैली अलि फरक र चाँडै हुने तरिका छन् र दोर्जे थेक्पा वज्रयान पद्धति अन्तर्गत एकै जुनीमा पनि दर्शन मार्ग फल प्राप्त गर्न सकिन्छ भन्ने क्रममा हामीले 84 महासिद्धहरूको जीवनी पनि बताएका थियौँ। भने जुन भगवान बुद्ध आफैले जुन चोमदेन जुपी साङ्गे सम्बुद्ध, सम्यक सम्बुद्ध, जुन उहाँले आफैले पनि कयौँ समथहरू अभ्यास गरेको थियो र कयौँ समथ नभएका पनि उहाँले 29 वर्ष उहाँ हुँदाखेरि गृह त्याग गरिराखेरि अभिनिष्क्रमण गरिसकेपछि 6 वर्षसम्म कठोर तपस्या गरेको क्रममा उहाँले धेरै गुरुहरूसँग, धेरै व्यक्तिहरूसँग भारतवर्षमा सिक्नुभएको थियो। त्यस बेला उहाँले उहाँका दुईजना गुरुहरू आलाक्रम र उद्गम रामपुत्रसँग समथ अभ्यास पनि सिक्नुभएको थियो। र अरूप ध्यान जुन काम धातु, रूप धातु, अरूप धातु, अरूप ध्यानसम्म पनि उहाँले सजिलै लाभ गर्नुभएको थियो। र पछि उहाँ बोधगयामा ध्यान बसेर अभ्यास गर्दाखेरि सम्यक सम्बुद्ध हुनुभन्दा अगाडि सम्म समाधिमा जुन उहाँ प्रथम ध्यानदेखि अरूप ध्यानसम्म पुग्नुभएको र त्यसपछि संज्ञा भावना गर्नुभएको, त्यसपछि उहाँ चाहिँ सम्यक सम्बुद्ध ज्ञान लाभ गरेको भनेर आफैले नै आनन्द र जुन उदायीलाई बताउनु भएको थियो। र कयौँ उदायी सूत्र, तपुस सूत्र, विभिन्न सूत्रहरूमा हामीले यो कुरा हेर्न पाउँछौँ। भने जुन समथ र विपश्यना ध्यान भावनाको पनि हामीले बताउँदै आएका थियौँ। श्रावकयान अन्तर्गत र महायान पारमिता अन्तर्गत र वज्रयान अन्तर्गत ची, जुन चाइनिजमा ची समथ, टिबेटन भाषामा जुन सिने लाक्थुङ समथ, विदर्शना अथवा विपश्यना, विदर्शना पनि भनिन्छ विपश्यनालाई, र यी अभ्यासहरूको पनि कुरा गरेका थियौँ भने जुन आनन्द उहाँले नै जुन युगनन्द सुत्तमा सबैभन्दा उत्तम भनेको समथ र विपश्यनाको युगनन्द किसिमले ध्यान भावना गर्नु उत्तम भनेर बताउनु भएको छ भने कयौँ कसिन सूत्र, ध्यान सूत्र, ध्यान सूत्र इत्यादि थुप्रैमा पनि हामीहरूले बताइसके भने जुन यी सबै बताइराखेका कारण किन त भन्यो भने जुन हाम्रो चित्त पनि काम धातुबाट लिप लिएर काम धातुबाट माथि रूप धातुमा पुग्न लागि पनि हो भने जो व्यक्तिले रूप धातु लाभ गरेको हुन्छ, रूप धातुका ध्यान भावनाहरू लाभ गरेका हुन्छन्, ती व्यक्तिहरू ब्रह्मलोकमा जन्मिन सक्छ, जन्मिने सम्भावना धेरै हुन्छ। भने काम धातु जुन नरकदेखि देवलोक इन्द्रसम्म, त्रान्तिसा देवलोकसम्म काम धातु मानिन्छ र काम धातुका व्यक्तिहरू अथवा देवताहरू जुन ती व्यक्तिहरूले ध्यान भावना गरेर समता लाभ गरेको छ भने रूप धातुमा जान सकिन्छ। जुन विपश्यना लाभ गरेको छ, विपश्यना ध्यान भावना गरेर प्रथम भूमि लाभ गरेको छ भने मनुष्य पनि हुन सक्छ, देवलोकमा पनि जन्मिन सकिन्छ भने ब्रह्मलोकमा पनि जन्मिन सक्छ। तर काम धातुका व्यक्तिहरूले ध्यान भावना गएको छैन र ध्यान भावना गए तापनि समथका ध्यान लाभ गएको छैन, विपश्यनाका जुन अनित्य अनात्मा बोध गएको छैन, स्वतःपन्न भएको छैन भने ती व्यक्तिहरू ब्रह्मलोकमा जान सकिँदैन र देवलोकभन्दा माथिको लोकमा जान सकिँदैन। सिर्फ जान सकियो, कथम कथा चाहिँ धेरै पुण्य कर्म गएको छ भने चाहिँ इन्द्रसम्म भएर जन्मिन सक्छ र इन्द्र भएर जन्मिनु पनि धेरै कठिन हो, शक्र, जसलाई शक्र पनि भनिन्छ। त्यसैले गर्दाखेरि ध्यान भावना अति नै आवश्यक छ। शील, समाधि, प्रज्ञा। ध्यान भावनालाई समाधि पनि भन्न सकिन्छ, जुन कन्सन्ट्रेसन मेडिटेसन पनि हामीले भन्ने गर्छौँ। जुन समाधिको कुरा हामीले पनि धेरै बताइसके, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यो रूप धातुका ध्यान भावना हो भने अरूप धातुका आकाशायतन, विज्ञानयतन, आकिञ्चन्यपि, नैव संज्ञा नासंज्ञायतन र कैयौँ तीर्थिकहरूको ध्यान भावना भनेको सबैभन्दा माथिल्लो चरण भनेकै नैव संज्ञा नासंज्ञायतनसम्म मात्रै हो। त्योभन्दा पर ध्यान भावना तीर्थिकहरूको हुन सक्दैन। जुनै अभ्यास गरेर जुनै पद्धतिहरू उहाँहरूले अपनाए तापनि त्योभन्दा माथि छैनन्। सिर्फ बुद्ध धर्ममा मात्रै विदर्शना विपश्यना छ र जुन धर्म जुन प्रणालीमा विपश्यना हुन्छ, विदर्शना हुन्छ, त्यो धर्म बुद्ध धर्म हो भनेर हामीले बुझ्नुपर्छ। बाहिरबाट नाम जे पनि भए तापनि अनित्य, दुःख, अनात्मा, शून्यताको बोध गर्छ, अभ्यास गर्छ, कर्मफलमा विश्वास गर्छ, कर्मफलको अनुसार चल्छ भने त्यो चाहिँ बुद्ध धर्म नै हो भन्दाखेरि पनि फरक पर्दैन। र बुद्ध धर्ममा जुन हरेक प्रणाली शैली गहिरो किसिमले बताएको छ, किन भन्दाखेरि भगवान बुद्ध भनेको देवता, मनुष्य र गन्धर्व, यक्ष सबैको नै गुरु, सबैलाई नै सिकाउने जुन सम्यक सम्बुद्ध भएको हुनाले उहाँको धर्म नै वास्तवमा अत्यन्त गहिरो छ भनेर हामीले बुझ्नुपर्छ। र ध्यान भावना गर्ने क्रममा चार मति परिवर्तन, जुन चार किसिमले हाम्रो मनलाई परिवर्तन गर्न सकिन्छ, जस्तै अष्ट अक्षणले 10 सम्पदले युक्त जीवन, अष्ट अक्षण 8वटा नराम्रो चिजबाट हामी पर छौँ, हामी हाम्रोमा छैन, हामी त्यहाँ छैनौँ। जुन अष्ट अक्षण भनेको नरक, प्रेत, तिर्यक लोकमा जन्म लिनु, जसलाई अपायगति भन्छ। अहिले हामी त्यस्तो ठाउँमा, त्यस्तो दुःखदायक र अत्यन्त दुःख भएको ठाउँमा जन्मेका छैनौँ, त्यस्तो लोकमा हामी बसिरहेका होइनौँ। मनुष्य भनेको सुगति हो, देवलोक यक्षलोक पनि सुगति हो भनेर हामीहरूले अनुभव गर्न खोज्ने, कमसेकम चिन्तन मनन भए पनि गर्ने। त्यसपछि मरणानुस्मृति, कायगत अनुस्मृति। कायगत अनुस्मृति भनेको जुन दीर्घ निकायमा जुन प्रतिकूल मनस्कार जुन 32वटा अङ्गहरूलाई हेर्ने पनि छन्। त्यस्तै गरी धातु मनस्कार, चार धातु, पृथ्वी धातु, जल धातु, अग्नि धातु, वायु धातु, यिनीहरूमा विपश्यना गर्ने अथवा उदयव्यय हेर्ने, इम्पर्मानेन्स हेर्ने, अनित्य हेर्ने र यसै ध्यान भावना गर्दै जानुको मुख्य कारण एउटा के हो त भन्दाखेरि लाभो लाभ, लाभ अलाभ हैन, लाभ लाभो अलाभो च, यसो यसो च, पसा निन्द्रा च, सुखम दुःखयम च, एते अनित्य भनेर भगवान बुद्धले प्रथम अष्टधर्मलोक सुत्तमा बताउनु भएको छ, जसलाई अष्टलौकिक धर्म भनिन्छ। लाभ अलाभ, यस अयस, निन्द्रा प्रशंसा, सुख दुःख, यो जुन अष्ट अक्षण धर्मबाट पर जानको लागि हाम्रो चित्तमा लाभ अलाभ भन्ने आउँछ, यस अयस भन्ने आउँछ, निन्दा प्रशंसा, सुख दुःख, यो जुन आठवटा अष्टलौकिक धर्मबाट पर जानको लागि पनि ध्यान भावना गर्नुपर्छ। र अष्टलौकिक धर्मबाट मुक्त भयो भने मात्रै प्रथम भूमि लाभ गर्न सक्छ, सोतापन्न फल प्राप्त गर्न सक्छौँ। र ध्यान भावना हामीहरूले गर्ने क्रममा थुप्रै गरिसके र धेरैको उद्देश्य, धेरै ध्यान भावनाको उद्देश्य भनेकै अनित्यलाई चिन्नु हो, उदयव्यय देख्नु हो, दुःख थाहा पाउनु हो र पछि फेरि निर्यक सुत्त, जुन नरक सुत्तको नरकै राम्रोसँग पनि ध्यान भावना पनि गर्न सक्छौँ। त्यस्तै गरी प्रेतलोकको पनि गहिरो किसिमले ध्यान भावना गर्न सक्छौँ। र अगाडिका कयौँ ध्यान भावना प्रणालीहरू एउटा मात्रै विधि पनि वर्षौँसम्म पनि गर्छन् थेरवादी प्रणालीमा। जस्तै आवाज, जस्तै यो आवाज वेदानुस्मृतिमा स्रोत, कानमा मन राखेर आवाजमा मन राखेर अनित्य थाहा पाउने, उदयव्यय चिन्ने र नाक गन्ध, नाक गन्ध थाहा पाएर आलम्बन लिएर आफ्नो इन्द्रिय नाक भयो भने आलम्बन गन्ध भयो र त्यस बेला जुन तिक सन्निपात आफ्नो मन विज्ञान पनि चित्त पनि नाकमै राखेर रिल्याक्स भएर गन्ध थाहा पाएर त्यो गन्ध उदयव्यय भइरहेछ, अनित्य भइरहेछ भनेर थाहा पाइराख्नु। यसरी जुन हामीले अनित्य चिन्ने प्रणाली गएका छौँ, श्रावकयानहरूले महिनौ 2-4 वर्षसम्म पनि एउटै अभ्यास पनि गरिन्छ र जति गयो त्यति गहिरो तहमा जान्छ, अनित्य थाहा पाउँछ, उदयव्यय चिन्छ भन्दै आजलाई यहीँ विश्राम गर्छौँ। एतत् साधन पुण्येन सर्वे सर्वदापदं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनम जन्म मृत्यु जरा व्याधि स्वरूपावृत पुरिताच मोच्याम सरस्वत्वान दुर्गमान्ध भवसागरात्।